पढ्न त म कति पढ्छु कति पढ्छु, मलाई नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा आयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने नेपालको संविधानको अनुसूची 8 अन्तर्गत रहेको स्थानीय तहको अधिकार सूचीको 22 का 22 वटा पोइन्ट्सहरू बुँदाहरूलाई जस्ताको तस्तै हामीले आज याद गर्नेवाला छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई स्थानीय तहको अधिकार सूचीका 22 का 22 वटा पोइन्टहरू तपाईँको दिमागमा जस्ता तस्तै याद हुनेछ। त्यो कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्ने त कतिपयलाई लाग्न सक्छ, हावा कुरा गरेर, नचाहिने कुरा गरेर, जोपाती कुरा गरेर जस्तो पनि लाग्न सक्छ, तर होइन साथीहरू, यो भिडियोमा सिकाइएको टेक्निकबाट, यो भिडियोको टेस्टबाट, रिभिजनबाट तपाईँको दिमागमा सम्पूर्ण कुराहरू जस्ताको तस्तै छिर्छ भन्ने कुराको म साथीहरू तपाईँलाई पहिल्यै ग्यारेन्टी दिन चाहन्छु है त। अब साथीहरू, यो ढिला नगरिकन आजको क्लासको कन्टेन्टलाई सुरुवात गरौँ। क्लासको कन्टेन्ट हामी स्लाइड प्रेजेन्टेसनबाट सुरुवात गर्छौँ। र साथीहरू के छ भन्दाखेरि कपी र पेन पनि तपाईँले लिएर बसेको राम्रो, कतिपय कुराहरू लेख्दाखेरि अझै राम्रोसँग याद हुन्छ। र युज गरिने टेक्निक साथीहरू राइमिङ सिस्टमको टेक्निक छ, जुन चाहिँ साथीहरू के छ भन्दा बेसिक टेक्निक हो। एडभान्सको लागि त क्लासमै आउनुपर्छ, तैपनि साथीहरू राइमिङ टेक्निक कस्तो छ त्यो आज तपाईँले साथीहरू के छ भन्दा केही कुराहरू बुझेर जानु होला नि त। साथीहरू, हामीले तपाईँको अगाडि स्लाइड प्रेजेन्टेसन गरिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ आजको कन्टेन्ट स्थानीय तहको अधिकार सूची अनुसूची 8 भनेको छ नेपालको संविधानको। अब यस्तै यस्तै खालका भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानल मौसम छिनाल सर माइन्ड बुस्टर नेपाललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्नु पर्यो होइन साथीहरू, थिच्नु भएको छैन भने। र हाम्रो total online memory power course जुन 1 मन्थ एराउन्डको हुन्छ, त्यसमा तपाईँले सहभागी हुनको लागि 9846659796मा इन्ट्रेस्टेड फर क्लास लेखेर मेसेज गर्न सक्नुहुन्छ। यदि तपाईँ क्लास लिन चाहनुहुन्न भने साथीहरू तपाईँलाई हामी रेकर्डेड भिडियो छुट्टै त्यसको व्यवस्था पनि हामीसँग छ, त्यसको लागि पनि मेसेज गर्न सक्नुहुन्छ। अब क्लास लिनुभयो भने त भिडियो पनि पाउनुहुन्छ, त्यसमा तपाईँ ढुक्क हुनुहोला। र हाम्रो नयाँ क्लास चाहिँ सम्भवतः पुसको 6 गतेबाट हुने भन्ने कुरा छ। त्यसको लागि पनि यदि लिन चाहनुहुन्छ भने क्लासको डिटेल्स बुझ्नको लागि यो दिएको वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ है त। अब साथीहरू, स्थानीय तहको अधिकार सूची अनुसूची 8 भनेर यहाँ अगाडि देखिएको छ, यसलाई हेरौँ। र हामीले साथीहरू यसमा युज गर्ने टेक्निक चाहिँ टेक्निक विभिन्न खालका हुन्छन् साथीहरू है। तपाईँले हाम्रो डेमो भिडियोहरू पनि हेर्नुभयो होला पक्कै पनि, स्टुडेन्ट डेमो भिडियो जहाँ चाहिँ उल्टोबाट शब्द शब्द कमा फुल स्टप पूर्णविराम केही पनि नछुटाइकन भनिएका ती टेक्निकहरू भनेका मेमोरी प्यालेस टेक्निकहरू लगायतका विभिन्न टेक्निकहरू हुन्छन्।
सञ्चालन टेलिभिजन, FM, रेडियो। सहयोग र अनुदान वैदेशिक सहमतिमा केन्द्रको, संस्था सहकारी, सञ्चालन।
ती टेक्निकहरूलाई चाहिँ मैले साथीहरू तपाईँलाई क्लासमै बेसिकदेखि एडभान्स त्यो केही दिन लाएर मैले तपाईँलाई त्यो टेक्निकमा चाहिँ अलिकति एक प्रकारले पर्फेक्ट बनाउनु पर्ने हुन्छ।
पूर्णविराम, त्योभन्दा अगाडि छ हुनेछ, त्योभन्दा अगाडि छ उद्देश्य, त्योभन्दा अगाडि छ राजनीतिक, त्योभन्दा अगाडि छ राज्यको, त्योभन्दा अगाडि छ गर्ने, त्योभन्दा अगाडि छ सुदृढ, त्योभन्दा अगाडि छ व्यवस्था, त्योभन्दा अगाडि छ गणतन्त्रात्मक, त्योभन्दा अगाडि छ लोकतान्त्रिक।
त्यो टेक्निक चाहिँ म क्लासमै गराउँछु। यहाँ चाहिँ साथीहरू के छ भन्दाखेरि मैले एकदम बेसिक तपाईँले एकैछिनमा बुझ्ने जो नेपाली राइमिङ सिस्टम भन्ने छ यो टेक्निकलाई गराउनेवाला छु है। अब यसमा साथीहरू के छ भन्दा लय विधि भनेर नि हामीले चिन्छौँ।
भत्ता, अन्तशुल्क, मूल्यवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना।
लय भनेको कस्तो भन्दा उस्तै उस्तै सुनिने, तपाईँलाई थाहा छ साथीहरू लयको कुरा गीतहरू सुन्नुहुन्छ, त्यही तरिकाले कुनै पनि शब्दलाई त्योसँग मिल्दोजुल्दो शब्दमा चित्रमा ट्रान्सलेट गर्ने त्यसलाई राइमिङ भन्छ, लय मिलाउने भन्छ है, यो अनुसारको।
अर्को पोइन्टमा छ सङ्घीय निजामती सेवा, न्याय सेवा र अन्य सरकारी।
अब साथीहरू तपाईँले अगाडि देख्न सक्नुहुन्छ स्थानीय तहको अधिकार सूची अनुसूची 8 भनेर साथी यहाँ तपाईँले लिस्ट देख्न सक्नुहुन्छ। अब साथीहरू तपाईँलाई यो स्थानीय तहको अधिकार सूचीको यो पुरा सूची देख्ने बित्तिकै आम्मामा यति धेरै कुराहरू कसरी याद गर्ने भन्ने साथीहरू तपाईँलाई एक प्रकारको कन्फ्युजन भएको होला। तर साथीहरू म तपाईँलाई यो सबै पोइन्टहरू जस्ता तस्तै एकैछिनमा याद गराइनेछु, भिडियो अन्तिमसम्म हेर्नु पर्यो है त साथीहरू। ल सुरु गरौँ। अब साथीहरू स्थानीय तहको अधिकार सूचीमा नम्बर 1 मा के छ भन्दा नगर प्रहरी छ। अब एकमै नगर प्रहरी छ भनेर कसरी याद गर्ने भन्नको लागि हामीले साथीहरू के गर्छौँ भन्दा एकको एउटा राइमिङ इमेज बनाउँछौँ, उस्तै उस्तै सुनिने इमेज। एकलाई के बनाउन सकिन्छ? केक बनाउन सकिन्छ, यो त सकिन्छ नि साथीहरू होइन। एकलाई के बनाउन सकिन्छ? केक बनाउन सकिन्छ। अब हामीले साथीहरू के गर्नु पर्यो भन्दा केक र नगर प्रहरीको बिचमा एउटा एसोसिएसन बनाउने, इमेजिनेसन, एउटा कल्पनामा के त भन्दा दुईजनाको बिचमा सम्बन्ध बनाइदिने, एसोसिएसन बनाउने काम गर्नु पर्यो। जस्तै के गर्न सकिन्छ, केक चाहिँ तपाईँको नगर प्रहरीले अनुहारमा दलिरहेको इमेजिन गर्न सकिन्छ। केक कसले खाइरहेको? नगर प्रहरीले खाइरहेको इमेजिन गर्न सकिन्छ होइन। केकमाथि को उफ्रिएर नाचिरहेको भन्दा नगर प्रहरी। जसरी हुन्छ साथीहरू तपाईँले केक र नगर प्रहरीलाई इमेजिन चाहिँ गर्नु पर्यो। अहिले हामीले के गरौँ भन्दा अलिकति भद्रै खालको इमेजिनेसन गरौँ। केक कसले खाइरहेको भन्दा नगर प्रहरीले भन्ने तरिकाले यसलाई मिलाउँ है। अब यहाँ साथीहरू के छ भन्दा तपाईँ भिडियो पनि हेर्न सक्नुहुन्छ। केक कसले खाइरहेको छ? नगर प्रहरी। यहाँबाट साथीहरू एकमा के छ? नगर प्रहरी, इजिली भन्न सकियो नि त। यो तरिकाले साथीहरू के छ भन्दा जान्न सकिन्छ है। त्यस्तै हेरौँ साथीहरू दुईमा के छ भन्दा सहकारी संस्था छ। अब दुईको एउटा राइमिङ इमेज बनाउँछ साथीहरू। दुईलाई के बनाऊ भन्दा सुई बनाऊ है त। ल सुई भने थाहा छ नि तपाईँलाई, किन थाहा नहुन्छ सर, मलाई त देख्ने बित्तिकै डर लाग्छ भनेर। अब सुई र सहकारीको बिचमा लिङ्क बनाउने है साथीहरू। सुई तपाईँले के को बिल्डिङलाई ड्याममा हानिदिनु भयो भन्दा सहकारीको बिल्डिङलाई भनेर मानौँ। वा अहिले यो सहकारी काण्डमा साथीहरू को को भाइरल भएको छन् उनीहरूलाई सुई घोचेको कल्पना गर्दा पनि हुन्छ। अब तपाईँको दिमागमा केही त्यस्ता मान्छेहरूको चित्र त आयो होला नि पक्कै पनि। ल हेर्नु है साथी, दुई भनेको त भन्दा सुई।
सुई के को बिल्डिङलाई लगाइदिएको, सहकारीको बिल्डिङलाई घोपिदिएको, सहकारीको बिल्डिङ तहस नहस भएको सुई घोपेर इमेजिन गर्ने। त्यो माइन्डमा जति साथीहरू तपाईँको इमेजिनेसन खेल्छ त्यति लङ टर्ममा चाहिँ तपाईँलाई मेमोराइज गर्न सजिलो हुन्छ। अब त्यसै चाहिँ तिनमा, अब 3 नम्बरमा साथीहरू हाम्रो पोइन्ट के छ भन्दा एफएम सञ्चालन छ। अब 3लाई के मान्ने भन्दा 3लाई मान्ने टिन मान्ने है। अब तपाईँले साथीहरू कसरी एसेट गर्न सक्नुहुन्छ भन्दा टिनमाथि के बजेको भन्दा एफएम बजेको, यो तरिकाले यसलाई मान्न सक्नुहुन्छ। अब टिनमाथि के सञ्चालन भन्दा एफएम सञ्चालन भइरहेछ। अब टिनमाथि एफएम कसरी बज्यो होला, कस्तो खालको एफएम, कस्तो कलरको टिन, एक प्रकारको सपोज गर्दै जानुहोस्। त्यो टिनलाई छुनु, एफएमलाई पनि छुनु, इमेजिनेसनमा कत्रो छ एफएम, कस्तो कलरको छ, आवाज कस्तो आइरहेको छ, सबै कुराहरूलाई साथीहरू इमेजिन गर्ने ट्राई गर्ने है त। अब त्यस्तै हेरौँ 4 नम्बरमा हाम्रो पोइन्ट साथीहरू के छ भन्दा स्थानीय कर छ। 4लाई मानव के त भन्दा मार, मार भनेको टेन्सन, वा 4लाई तपाईँले कार मान्दा पनि भयो। 4लाई अहिले मार माने मैले, मार भनेको टेन्सन। के कुरा धेरै भएर मार पर्यो तपाईँलाई भन्दा कर धेरै भएर। मान्छे जन्मे कर, मान्छे मरे कर, बिहा गरे कर, डिभोर्स गरे कर, कर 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 कर, कर धेरै भएर तपाईँलाई साथीहरू के पर्यो, मार पर्यो है। मार किन पर्यो, मार चार भन्दाखेरि कर धेरै भएर। यो तरिकाले साथीहरूलाई के गर्न सकियो, मिलाउन सकियो। त्यस्तै जाउँ पाँचमा। अब पाँचमा साथीहरू हाम्रो पोइन्ट के छ हेर्नु त, स्थानीय सेवाको व्यवस्थापन भनेको छ। अब यो सेवालाई साथीहरू मैले इमेज दिएको छु, मेवाको इमेज दिएको छु है। अब तपाईँले सुन्नुभएकै छ, सेवा गरे मेवा मिल्छ भन्ने त हामीले सानैदेखि सुनेको है। अब पाँचलाई मानौ के त भन्दा नाच। अब यहाँ दुईजना नाचिरहेको छन् हेर्नु, अब केही मान्छेहरू नाचिरहेको इमेजिन गर्न पनि सक्नुहुन्छ तपाईँले, टक्क लगाएर उठी उठी घुमी घुमी नाचेको इमेजिन गर्न पनि सक्नुहुन्छ। के लिएर नाचेको भन्दा मेवा लिएर नाचेको इमेजिन गर्ने, वा मेवा कतै व्यवस्थापन गरेर नाचेको इमेजिन गर्दा पनि भयो। ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्मर भाँच्यो, ए मेवाको व्यवस्थापन गरेपछि नाच्यो होइन। के को व्यवस्थापन गरेर हातमा मेवा लिएर नाचेको, मेवालाई व्यवस्थापन गरेर नाचेको भन्ने तरिकाले यसलाई मिलाउन सकिन्छ है। यो तरिकाले साथीहरू हामी यसलाई मिलाउन सक्छौँ। त्यस्तै 6 नम्बरमा जाउँ। 6 नम्बरमा साथीहरू हाम्रो पोइन्ट के छ भने त यहाँ तथ्याङ्क र अभिलेख सङ्कलन भनेको छ है। अब अभिलेखलाई इमेज बनाउँ साथीहरू, अभिषेक बनाउँ है त। अभिषेक बच्चनको मैले इमेज ल्याउँछु, हाम्रो अमिताभ बच्चनजीको छोराको होइन, उहाँको इमेज ल्याउँला। अब तथ्याङ्कको लागि त कागजहरू भइहाले। र छलाई बनाएको छु साथीहरू के छ भन्दा मैले राइमिङबाट छत बनाएको छु है। छलाई के बनाइएको छ भने त यो छत होइन, यो छत। अब यो छतसँग जोडिदिउँ है त साथीहरू, छतसँग यसलाई भिजुअली इमेज बनाएर जोडिदिउँ है त। छतमाथि के सङ्कलन गरिरहेछन् भन्दा तथ्याङ्क, तथ्याङ्कको कागज यताउताबाट सङ्कलन गरेको, यताउता एकदम आत्तिएको त्यस्तो इमेजिन गर्ने तपाईँ। छत इमेजिन गर्ने, छतमाथि के सङ्कलन गरेको, कागज सारेको, कागजको आवाज, कागजको कलर इमेजिन गर्ने। तथ्याङ्क कसले भन्दा साथीहरू अभिषेक बच्चन है। छतमाथि के भन्दा तथ्याङ्क सङ्कलन गरेको, कसले भन्दा अभिषेक बच्चनले, माइन्डमा इमेज ल्याउने साथीहरू। तथ्याङ्कबाट तथ्याङ्क भइहाल्यो, अभिषेकबाट अभिलेख भयो, यसरी यसलाई मिलाउन सकियो। त्यस्तै जाउँ सातमा। 7 नम्बरको पोइन्टले साथीहरू के भन्छ हेर्नु त, स्थानीय स्तरका है। अब स्थानीय त सबै स्थानीय नै हो, स्थानीय तहको अधिकार सूची भएको कारणले गर्दा स्थानीय स्तरका विकास आयोजना तथा परियोजना भनेको छ। अब यो दुईटा कुरालाई साथीहरू इमेजमा कन्भर्ट गरौँ है। विकास आयोजनालाई विकास नाम गरेको तपाईँले कोही चिन्नुहुन्छ भने हो उहाँलाई इमेजिन गर्ने, विकास आयो भनेर भनौँ है। परियोजनालाई परि भनेर भनौँ है त। सातलाई के बनाउने राइमिङ इमेज भन्दा भात बनाऊ। ट्याक्क तपाईँले भात खान लागेको बेला को आयो भन्दा विकास आयो, तलै डाँका। अहिले पकाउने बेला सहयोग गर भन्दा कहाँ मुन्टी थिस्, कहाँ हरा थिस्, अहिले आउँछस्। ट्याक्क भात खाने बेला को आयो भन्दा विकास आयो। कसलाई लिएर आयो भन्दा एक्लै आयो त हुन्छ, कहाँ त्यस्तो बोका मान्छे कसरी एक्लै, परिलाई लिएर आएको छ हेर तलै डाँका फटा। ल हेर्नु है साथीहरू, ट्याक्क भात खाने बेला को आयो, विकास आयो। इमेजिन गर्नु त, किचनमा अब कतै भात खाँदै हुनुहुन्छ, ट्याक्क भात खाने बेला तपाईँको काँधमा हात हाल्दै को आयो, को ए विकास, तलै डाँका। भात खाने बेला को आयो भन्दा विकास आयो। कसलाई लिएर आयो भन्दा साथीहरू परिलाई लिएर, यस्तै खालको परिलाई अँगालो हालेर आएको इमेजिन गर्ने। विकास आयोबाट विकास आयोजना, परिबाट परियोजना, यसरी मिलाउन सकियो। अब त्यस्तै जाउँ 8 नम्बरमा। 8 नम्बरमा साथीहरू हाम्रो पोइन्ट के छ भन्दा आधारभूत र माध्यमिक शिक्षा। अब आधारभूतको आ मात्रै लिनु, माध्यमिकको के मात्रै लिनु, मा मात्रै लिनु है। आधारभूत र माध्यमिकलाई आमा, अब आमाको इमेज बनाउनु, आमा भन्दा राम्री कोही छैन संसारमै भन्ने सुन्नुभएको छ नि होइन। 8 भनेको के त भन्दा 8लाई पनि राइमिङ इमेज बनाऊ, 8लाई बनाऊ काठ बनाऊ। अब साथीहरू काठसँग आमालाई लिङ्किङ गरौँ न है। काठमाथि बसेर, ल हेर्नु है साथीहरू, यस्तो काठहरू इमेजिन गर्ने, काठमाथि बसेर हजुरको आमाले के गर्दै हुनुहुन्छ, शिक्षा लिँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, हुतु काठमाथि बसेर इमेजिन गर्नु त, काठहरूमाथि बसेर इमेजिन गर्नु पऱ्यो है साथीहरू, सुनेर मात्रै भएन। काठमाथि बसेर कसले भन्दा तपाईँको आमाले शिक्षा लिँदै गरेको, किताब यसरी यता माथि माथि लगेको, तल तल लगेको, त्यस्तो इमेजिन गर्ने। जति तपाईँको मोसनमा इमेजिनेसन भयो त्यति राम्रोसँग याद हुन्छ। 9 10 सम्म गरेर रिभाइज गरौँ है त। अब 9 नम्बरमा जाउँ साथीहरू। 9 नम्बरको हाम्रो पोइन्ट के छ भन्दाखेरि आधारभूत स्वास्थ्य तथा सरसफाइ भनेको छ। आधारभूत स्वास्थ्यलाई आधा स्वास्थ्य भनेर मैले इमेजमा लगाएँ।
सरसफाइलाई त तपाईँले कुचो सोचो लागेको इमेज बनाउन सक्नुहुन्छ है। नौलाई बनाऊ के त भन्दा गहुँ बनाऊँ न। अब गहुँ खाएर के ठिक भयो भन्दाखेरि अब भात खाएर तपाईँको बर्बादै भएको थियो चामल खाएर होइन। गहुँ खाएर के भयो भन्दा आधा स्वास्थ्य ठिक भयो। अब पुरै त कसरी ठिक हुन्छ र होइन। गहुँ खाएर यसो पेट छाम्दाखेरि आहा आधा त ठिक भएको छैन। गहुँ खाएर कति स्वास्थ्य ठिक भयो? आधा स्वास्थ्य ठिक भयो। आधा स्वास्थ्यबाट तपाईँको आधारभूत स्वास्थ्य भनेर मिलाउने, त्यसपछि सरसफाइ गरेको भन्ने तरिकाले तपाईँले मिलाउन सक्नुहुन्छ है। अब त्यस्तै जाउँ साथीहरू के त भन्दा 10मा जाउँ। 10 नम्बरमा हेर्दा साथीहरू हाम्रो पोइन्ट के छ यहाँ? स्थानीय बजार व्यवस्थापन भनेको छ है। ल यहाँबाट एउटा मेन वर्ड लिउँ बजार, अर्को जैविक विविधता भनेको छ, अर्को तपाईँको वातावरण संरक्षण भनेको छ। यसलाई इमेजमा कन्भर्ट गरौँ है। अब बजारलाई त इमेज भइहाल्छ होइन, एउटा सानो बजार जस्तो लाग्यो, कता हिँडेको बिजुली बालेर हट भएर भने जस्तै साथीहरू के छन्, बजार हिँडेको भन्ने एउटा गीतै थियो नि होइन, त्यो मान्दा नि भयो। अब जैविक विविधतालाई तपाईँले साथीहरू के छ भन्दा जनावरहरू मान्दा नि हुन्छ। अब जैविक विविधताको यो बिबी मात्र लिनु त, बिबी भने के हिन्दीमा श्रीमती होइन, बिबी मात्र लिउँ है। र वातावरण संरक्षणलाई रुख बिरुवा मान्दा नि भयो, वा तपाईँको सर्ट फर्ममा वातावरणको बा संरक्षणको सबाट बाँस मानौँ है। र यसलाई 10सँग जोडिदिउँ है साथीहरूले। 10 भनेको के त भन्दा बस, अर्थात् बस्ने ठाउँ भनेर मानौँ, वा बसलाई तपाईँले गाडी बससँग मान्दा पनि हुन्छ है। र जसरी हुन्छ लिङ्किङ गर्ने हो। 10 भनेको तपाईँको के त भन्दा बस, अर्थात् बस्ने ठाउँ। अब यो बस्ने ठाउँ जुन देख्नु भएको छ नि तपाईँले, बस्ने ठाउँको तपाईँको दुईवटा एन्डमा हेर्नु है साथीहरू, दुईवटा एन्डमा हामीले राख्यौँ है त कुराहरू। बस्ने ठाउँको पहिलो साइडमा के लगाइरहेछ भन्दा बजार, आउनुहोस् आउनुहोस् आउनुहोस्, बजार बजार बजार, पुरा एकजना चिच्चा आएको होइन, माछा तरकारी के के लानुहोस्। 10 भनेको बस, बस्ने ठाउँको एक साइडतिर के लाग्छ? बजार लाग्छ, इमेजिन गर्नु त्यो। अब तपाईँको अर्को साइडमा को हुनुहुन्छ भन्दा बिबी हुनुहुन्छ, यो पनि मानौँ जैविक विविधता होइन। बस्ने ठाउँको एक साइडमा को त भन्दा बजार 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 बजार, स्थानीय बजार व्यवस्थापन, बजार लगाइरहेछ। अर्को साइडमा को हुनुहुन्छ? बिबी। अब बिबीलाई यसो जिस्काउनु जाऊँ भनेको उहाँको हातमा के छ? बाँस छ। तैँले मलाई जिस्काउने ड्याममा के त भन्दा टाउका हानेको इमेजिन गर्ने। ल साथीहरू एकचोटि नाकबाट लामो गहिरो श्वास लिनु होला, 1 देखि 10 सम्मको रिभाइज गरौँ, अनि त्यसपछि अरू सबै सिद्धाइदिउँला है त। म तपाईँलाई एउटा टेस्ट पनि लिउँ कतिको तपाईँ गर्नुहुन्छ भन्ने कुरा है त। एकमा साथीहरू के थियो अरे? एक भने के त भन्दा केक। अब सरी, एक भने तपाईँको के त भन्दा केक। अब केक कसले खाइरहेको थियो भन्दा साथीहरू नगर प्रहरीले खाइरहेको, यो इमेजिन गर्न केही पनि गाह्रो भएन। केक कसले खाइरहेको छ? नगर प्रहरी। यो त केही भन्न गाह्रै भन नि त। अब त्यस्तै जाउँ दुईमा। अब दुई भनेको तपाईँको के छ भन्दा सुई। सुई के को बिल्डिङलाई तपाईँले लगाइदिनु भयो भन्दा सहकारीको बिल्डिङलाई, वा सहकारी काण्ड कस कसको भाइरल छ उहाँहरूसँग सुईलाई लिङ्क गरे नि हुन्छ। अब तिनमा जाउँ। तिन भनेको तपाईँको के त भन्दा टिन। अब टिनमाथि के बजिरहेको छ भन्दा साथीहरू एफएम बजिरहेछ भन्ने तरिकाले यसलाई मिलाउन सकियो। त्यस्तै जाउँ चारमा। चार भनेको के त भन्दा मार। मार भनेको टेन्सन। तपाईँलाई के कुरा धेरै भएर मार पऱ्यो भन्दा कर धेरै भएर, जन्मेपछि कर, मरेपछि कर, बिहा गर्दा कर, डिभोर्स गर्दा कर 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 कर, कर धेरै भएर साथीहरू के पर्यो? मार पर्यो है। अब यसरी साथीहरू के छ भन्दा यसलाई टक्क लाएर मिलाउन सकिन्छ। त्यस्तै पाँचमा जाउँ। पाँच भनेको नाच। के व्यवस्थापन गरेर नाच भन्दा मेवा। ए नाच्यो झिल्के नाच्यो, ए बारुली कम्मर भाँच्यो, ए मेवाको व्यवस्थापन गरेर नाच्यो भन्ने तरिकाले यसलाई मिलाउन सकियो। त्यस्तै छमा जाउँ। छ भनेको छत। छतमाथि के त भन्दा कागजका कागज, तथ्याङ्क है। कसले सङ्कलन गरेको भन्दा अभिषेक बच्चनले भन्ने तरिकाले मिलाउने, तथ्याङ्क र अभिलेख सङ्कलन। सातमा जाउँ। सात भनेको भात। ठ्याक्क भात खाने बेला को आयो भन्दा विकास आयो, तलै ढाका। कसलाई लिएर भन्दा परिलाई लिएर, विकास आयोजना परियोजना, यो तरिकाले मिलाउने। अब त्यस्तै आठमा जाउँ। आठ भनेको साथीहरू के थियो? काठ थियो होइन। अब काठमाथि कसले भन्दा आमाले शिक्षा लिँदै गरेको, आधारभूत र माध्यमिक शिक्षा, यसरी मिलाउन सकियो। नौमा जाउँ। नौ भनेको के त भन्दा गहुँ। गहुँ खाएर के ठिक भयो भन्दा साथीहरू पुरै स्वास्थ्य त ठिक हुन्न, आधा स्वास्थ्यसम्म ठिक भयो भन्ने तरिकाले आधारभूत स्वास्थ्यसम्म मिलाउन सकिन्छ यसलाई। त्यस्तै दसमा जाउँ। 10 भनेको बस, अर्थात् तपाईँको बस्ने ठाउँ। अब बस्ने ठाउँको एकपट्टि के लाग्छ? बजार। अर्कोपट्टि कोचिन बिबी। बिबीको हातमा के थियो? बाँस। बजार व्यवस्थापन, जैविक विविधता, वातावरण संरक्षण, यसरी मिलाइदिने। ल साथीहरू अब टेस्टमा जाउँ है, तपाईँहरू कतिको खरो उत्रिनुहुन्छ चेक गरौँ है त। अब सबभन्दा पहिला साथीहरू के छ भन्दा एक भनेको के त भन्दा केक है। अब केक कसको अनुहारमा दलियो भने चाहिँ साथीहरू मलाई जहाँसम्म लाग्छ तपाईँको माइन्डमा आन्सर आइसकेको छ नगर प्रहरी है। यहाँबाट एक नम्बरमा के छ? नगर प्रहरी, इजिली भन्न सकियो। त्यस्तै दुई भनेको साथीहरू हाम्रो के त भन्दा सुई। सुई के को भवनलाई लगाइदिएको भन्ने साथीहरू कुरा थियो, तपाईँको माइन्डमा आइसकेको छ सहकारी संस्था, यहाँबाट सहकारी संस्था आइसक्यो। त्यस्तै जाउँ तिन। तिन भनेको के त भन्दा टिन। टिनमाथि के बज्दै थियो भन्दा तपाईँको माइन्डमा आइसकेको छ एफएम सञ्चालन है। यहाँबाट साथीहरू के छ भन्दा 3 नम्बरमा के थियो? एफएम सञ्चालन, इजिली भन्न सकियो। त्यस्तै चार, चार भनेको तपाईँको के त भन्दा मार। अब के कुरा धेरै भएर मार पऱ्यो भन्दा कर धेरै भएर, यहाँबाट साथीहरू स्थानीय कर आइहाल्यो। अब 5 भनेको नाच। के को व्यवस्थापन गर्दै नाच भन्दा स्याउको होइन, सुन्तलाको होइन, ए अँ मेवा, मेवाबाट सेवाको व्यवस्थापन गर्दै नाच, यो 5 नम्बरमा भन्ने आइहाल्यो है। त्यस्तै छमा जाउँ। छत, छ भनेको के त भन्दा छत थियो। छतमा बसेर के सङ्कलन भइरहेको थियो साथीहरू? कागजको कागज, तथ्याङ्क आइसक्यो तपाईँलाई।
सङ्कलन गर्ने केटा नाम के हो? अभिषेक। यो पनि तपाईँलाई आइसक्यो, तथ्याङ्क र अभिलेख सङ्कलन। ट्याक्क 7 भनेको तपाईँको भात हो नि त, भात खाने बेला को आयो? विकास आयो, बाट विकास आयोजना भइहाल्यो। कसलाई लिएर आयो भन्ने पनि छ, परिलाई लिएर परियोजना भइहाल्यो है। अब 8 भनेको तपाईँको के त भन्दा काठ, काठमाथि बसेर कसले के गर्दै भन्ने पनि साथीहरू कुरा थियो। अब काठमाथि बसेर आमाले शिक्षा लिँदै, आमा भनेको आधारभूत र माध्यमिक शिक्षा, सकिहालेको। अब 9 भनेको तपाईँको के त भन्दा गहुँ, गहुँ खाएर पुरै स्वास्थ्य ठिक भएको हो र अरे साथीहरू तपाईँलाई क्वेसन, कहाँ पुरै स्वास्थ्य ठिक हुने? आधा स्वास्थ्य, आधा स्वास्थ्यबाट आधारभूत स्वास्थ्य र सरसफाइको कुरा पनि तपाईँले भन्न सक्नुभयो। अब 10 भने साथीहरू के छ भन्दा बस अर्थात् बस्ने ठाउँ। अब बस्ने ठाउँको पहिलो साइडमा को के लागेको थियो यसो इमेजिन गर्नु त, ए अँ बजार लागेको थियो, बजार व्यवस्थापन आइहाल्यो। अर्को साइडमा को हुनुहुन्छ यसो इमेजिन गर्नु, ए अँ बिबी हुनुहुन्छ, उहाँको हातमा के छ? ए अँ बाँस छ, बजार व्यवस्थापन, जैविक विविधता, वातावरण संरक्षण है। पोइन्टहरूलाई साथीहरू के छ भन्दा एकचोटि लेख्ने पनि ट्राई गर्ने। अब 11देखि साथीहरू के छ भन्दा 17सम्मको एकचोटि त्यो चाहिँ गरौँ, त्यसको पनि टेस्ट लिउँ है त। अब 11मा हेर्नु साथीहरू, 11 नम्बरमा पोइन्ट के छ भन्दा सडकको कुरा र सिँचाइको कुरा छ। अब सडकको कुरा गर्दा 3 खालका सडक छन् है, स्थानीय, ग्रामीण, कृषि सडक भनेको छ, अनि सिँचाइ। अब मेन कुरा भनेको यहाँ सडक र सिँचाइ हो। 11लाई बनाउने उघार, उघार्ने भनेको खोल्ने, जस्तै पर्दा उघार्ने, पर्दा उघारेको इमेजिन गर्नु न है, पर्दा उघारेको वा ढोका उघारेको जसरी हुन्छ। ट्याक्क तपाईँ उघार्दाखेरि के देख्नुभयो? पर्दा वा ढोका जे इमेजिन गरिदिन्छ। उघार्दाखेरि साथीहरू तपाईँले के देख्नुभयो? सडक देख्नुभयो, इमेजिन गर्नु है, 4 लेन 8 लेन कति लेनको सडक हो। उघार्दाखेरि के देखियो? सडक। सडकको साइड साइडमा के छ भन्दा कुलो छ, कुलो भने तपाईँको सिँचाइ भनेर मान्नु न। उघार्दाखेरि के देखियो? सडक, इमेजिन गर्नु, ट्याक्क लाएर पर्दा उघारेको त अगाडि सडक, सडकको साइड साइडमा के छ भन्दा सिँचाइ, सिँचाइ गर्ने कुलोबाट साथीहरू सडक र सिँचाइ याद गर्ने। सडक कस्ता खालका? 3 खालका सडक बनाएको छ है, कुरो त्यो। अब जाउँ 12मा। अब 12 नम्बरमा साथीहरू हाम्रो पोइन्ट के छ भने त गाउँ सभा, नगर सभा, जिल्ला सभा, 3टा सभाको कुरा भयो। अर्को स्थानीय अदालत र अदालतमा मेलमिलाप र मध्यस्थताको कुरा भयो। अब यहाँ साथीहरू सर्ट फर्म मेथड युज गर्ने, गाउँ सभाको गलाई मात्र लिउँ त एकचोटि, अर्को नगर सभाको नलाई मात्र लिउँ है, जिल्ला सभाको केलाई मात्र लिउँ, जीलाई मात्र लिउँ है त। अब ग न जी, अब गन्जीको इमेज त बन्यो नि त एउटा, गन्जी भनेको तपाईँको टी सर्ट भेस्टको इमेज त बन्यो। अब त्यो सँग साथीहरू के छ भन्दा जोड्ने काम गरौँ है त। ल जेनजी भने जस्तै गन्जीको इमेज बन्यो। अब 12लाई तपाईँको बारसँग मिलाउने, तारबार लगाएको हुन्छ जुन खेतको वरिपरि हो त्योसँग मिलाउने। तारबारमा साथीहरू के सुकाएको इमेजिन गरौँ भन्दा गन्जी सुकाएको इमेजिन गर्नु। यसरी तारबारमा साथीहरू के सुकाएको छ भन्दा गन्जी सुकाएको इमेजिन गरौँ। अब 12 भनेको तपाईँको यस्तै खालको 12 इमेजिन गर्ने होइन, 12मा के सुकाएको छ? ग न जी, गाउँ सभा, नगर सभा, जिल्ला सभा, फिनिस्ड है। अब यस्तो इमेजिनेसन युज गरौँ है साथीहरू। गन्जीलाई यसो तपाईँले चाहिँ समात्नु त, गन्जीहरूलाई, गन्जीलाई समातेर यसो दुईवटा हातले तल गरेर बारभित्र हेर्नु त के को बिल्डिङ रहेछ भन्दा अदालतको बिल्डिङ इमेजिन गर्ने है। के को बिल्डिङ छ यहाँभित्र भन्दाखेरि अदालतको बिल्डिङ इमेजिन गर्नु है। अर्को शब्द के छ? मेलमिलाप छ। अब अदालतको बिल्डिङमा अगाडि मान्छेहरूले हात मिलाएको, अँगालो मारेको, अँगालो मार्दा मार्दै कतिपय त ढलेको इमेजिन गर्ने होइन। अनि यो मेलमिलाप कहिलेसम्म भन्दा मध्यरातसम्म है। मध्यरातमा उस्तै उनका, मध्यरातमा सुस्तै उनका कुरा उस्तै भने जस्तै, मध्यरातमा एक्लै उनका कुरा बेग्लै भने जस्तै, यो तरिकाले मिलाउने। 12 भनेको बार, बारमा के सुकाएको छ अगाडि हेर्नु, गन्जी सुकाएको छ, गन्जीलाई यसो तल गरेर भित्र के रहेछ भनेर हेरेको अदालतको बिल्डिङ छ, स्थानीय अदालत, अदालतको बिल्डिङ अगाडि मान्छेहरूले मेलमिलाप गर्छन् कहिलेसम्म भन्दा मध्यरातसम्म भन्ने तरिकाले साथीहरू के छ भन्दा ट्वाक्कै यसलाई मिलाउने ट्राई चाहिँ हामीले गरौँ है त। अब जाउँ 13मा। 13लाई तपाईँको के थाहा भन्दा छेर बनाउँदा नि हुन्छ, हेर बनाउँदा नि हुन्छ है। ल छेर्दा छेर्दै तपाईँको के थाहा भन्दा अभिषेक बेहोस भयो भन्ने तरिकाले मिलाउनु न है। छेर्दा छेर्दै धेरै अब त्यसो गरेपछि अझै पावर जान्छ जम्मै होइन। छेर्दा छेर्दै के त भन्दा अभिषेक बेहोस भयो भन्ने तरिकाले मिलाउनु न है। अभिलेख व्यवस्थापनलाई अभिषेक बेहोस कसरी भन्दा छेर्दा छेर्दै भनेर मिलाउँदा हुन्छ, वा हेर्दा हेर्दै भनेर मिलाउँदा नि हुन्छ है, तपाईँको चोइस होला। छेर्दा छेर्दै इनर्जी सकिएर अभिषेक बेहोस है, यसरी मिलाइदिए पनि भयो। अब जाउँ 14मा। अब 14 नम्बरमा साथीहरू हाम्रो पोइन्ट के छ हेर्नु त, घर जग्गा धनी पूर्जा वितरण भनेको छ। 14लाई मानव के त भन्दा चौधरीसँग जोड्नु न। चौधरीहरू नेपालमा के के कुरामा धनी छन्? अब सबभन्दा धनी मान्छे नै विनोद चौधरी हुन् होइन। चौधरी के कुरामा धनी छन् भन्दा घर जग्गामा धनी छन्। अब घर जग्गामा धनी भए मान्छेले दुनियाँ मान्छेलाई पूर्जा त दिइहाल्छन् होइन। चौधरी के कुरामा धनी? घर जग्गामा धनी है। यसरी साथीहरू मिलाइदिनु। अब जाउँ 15। अब 15मा तपाईँको साथीहरू पोइन्ट के छ भने त कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी भनेको छ। 15लाई साथीहरू चन्द्रसँग मिलाउनु है। अब चन्द्रमाको सतहमा चाहिँ कृषिको पशुपालनको काम, कृषि उत्पादनको काम भएको तपाईँले इमेजिन गर्ने। यो चन्द्रमाको सतह हो। चन्द्रमाको सतहमा इमेजिन गर्दा साथीहरू कृषि तथा पशुपालनको काम भइरहेछ, खेती भइरहेछ होइन। त्यही बेला एकजना डक्टर पनि आएछन् स्वास्थ्यको कुरा गर्दा, अनि सहकारी काण्डमा मुछिएका मान्छे पनि आएछन्। त्यो तरिकाले इमेजिन गर्ने तपाईँले। अब चन्द्रमाको सतहमा के भएको छ? कृषि पनि भएको छ, पशुपालन पनि भएको छ। यो तरिकाले तपाईँले मिलाउन सक्नुहुन्छ।
अब त्यस्तै जाउँ साथीहरू, के छ भन्दा 16मा जाउँ। 16 भनेको के त भन्दा चोरसँग मिलाउनु यसलाई है। 16 भनेको तपाईँको के त भन्दा चोरसँग मिलाउनु होला। अब यसलाई साथीहरू के छ भन्दा 16 चोरसँग मिलाएपछि ज्येष्ठ नागरिक, अपाङ्ग र अशक्ततालाई चोरसँग लिङ्किङ गरिदिने के। अब चोरले साथीहरू कस कसको पैसा चोर्यो भन्दाखेरि अब तपाईँ हाम्रो पैसा चोर्यो भन्दा गाह्रो हुन्छ, तर चोरले साथीहरू कस कसको पैसा चोर्यो भन्दा ज्येष्ठ नागरिकको चोर्यो, अपाङ्गको चोर्यो, अशक्तको चोर्यो, तँलाई डाँका। अब उनीहरूको त चोर्न सजिलो हुने भयो, लखण्ड पनि सक्दैन होइन। चोरले कस कसको पैसा चोर्यो भन्दा ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त, तँलाई फटा, तिनीहरूको आँसु तँलाई लाग्छ बुझिस् भन्ने साथीहरू के छ भन्दा कुरा छ है। अब जाउँ 17। अब 17 नम्बरमा साथीहरू हाम्रो पोइन्ट के छ हेर्नु त, बेरोजगारी तथ्याङ्क सङ्कलन। 17लाई के मानिदिने, पत्र मानिदिउँ है। अब साथीहरू काम सिनको नबाच्ने तर दुनियाँ केटीलाई पत्र लेखेर बस्ने, अब यस्ता मान्छेलाई हामी के भन्छौँ, बेरोजगार भन्छौँ। तँलाई बेरोजगार डाँका, काम सिनको भाँच्दैन, दुनियाँ केटीलाई पत्र लेखेर भन्यो, कहिले I love you भनेको छ, कहिले म तिमी बिना बाँच्न सक्दिनँ भनेको छ, तँलाई फटा, काम सिनको भाँच्दैन, दुनियाँ केटीलाई पत्र लेखेर बस्छ। यस्ता मान्छेलाई के भन्ने, बेरोजगार है। यहाँबाट बेरोजगारी तथ्याङ्क सङ्कलन 17 नम्बरमा भन्ने तरिकाले मिलाउँ है त। अब साथीहरू तपाईँहरूको यहाँ टेस्ट होला, त्योभन्दा अगाडि एकचोटि 11 to 17 revise गरौँ है। अब तपाईँहरूले यो पोइन्टलाई कपीमा लेख्ने एकचोटि। 11 भनेको उगार होला, इमेजिन गर्नु त पर्दा ढ्यान टडान टडन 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 उगार्नुहोस्। उगार्दा के देख्नुभयो, सडक है। सडकको साइड साइडमा के कुलो, अब त्यो भनेको सिँचाइ हो है। सडक कस्ता खालका छन्, स्थानीय ग्रामीण कृषि। अब यसलाई पनि तपाईँले सगक भनेर याद गर्दा अब स्थानीय ग्रामीण कृषि, तीन खालका सडक र सिँचाइ भयो। अब जाउँ 12। 12 भनेको बार, बारमा के सुकाएको छ यसो इमेजिन गर्नु त, ए अँ गन्जी, गाउँसभा, नगरसभा, जिल्ला सभा है। गन्जीको भित्र के को बिल्डिङ, अदालत। अदालत अगाडि के गरिरहेको थियो, आदमी ल्याइरहेको थियो, कहिलेसम्म भन्दा मध्यरातसम्म, मध्यस्थता। 13 भनेको तपाईँको के त भन्दा छेर, छेर्दा छेर्दैको त भन्दा अभिषेक बच्चन बेहोस भएको है, अभिलेख व्यवस्थापन, यसरी मिलाउन सकिन्छ। अब जाउँ 14मा। 14 भनेको तपाईँको के त भन्दा चौधरी। चौधरी के कुरा धनी छन्, घर जग्गामा त उनी बेसरी धनी छन् है भनेर यसलाई के त भन्दा मिलाउन सकिन्छ हामीले। अब 15 भनेको तपाईँको चन्द्र अर्थात् चन्द्रमा, चन्द्रमाको सतहमा के भइरहेछ, कृषि पनि भइरहेछ, पशुपालन पनि भइरहेछ, अब उत्पादन पनि भइरहेछ होइन। अब उनीहरूलाई तपाईँको भेट्न को आउँछन्, डक्टर पनि आइरहेछन् बेला बेला, सहकारी काण्डमा मुछिएका मान्छे नै आउँछन् भन्ने तरिकाले तपाईँले यसलाई मिलाउन सक्नुभयो। 16 भनेको चोर होइन। अब चोरले कस कसको पैसा चोरेको छ, ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्तहरूको चोरेर तँलाई टाँका काठमाडौँमा 7 तले घर बनाउने हो तँलाई त मैले भन्ने कुरा छ है। अब 17मा जाउँ। 17 भनेको पत्र, काम सिनको नबाच्ने, दुनियाँ केटीलाई पत्र लेखेर भन्ने। अब त्यस्ता मान्छेलाई हामी के भन्छौँ, बेरोजगार भन्छौँ नि त होइन। यहाँबाट साथीहरू बेरोजगारी तथ्याङ्क सङ्कलन भन्ने चाहिँ हामीले याद गरौँ। अब जाउँ टेस्टमा, अनि साथीहरू 4-5 वटा मात्रै बाँकी छ है। अब साथीहरू हेरौँ यहाँ 11 भनेको उगार होइन। उगार्दा के देखियो इमेजिन गर्नु त, ढ्यान टड्यान सडक है। सडकको साइडमा के थियो, सिँचाइ थियो। अब सडकको नाम पनि के त भन्दा सगक, स्थानीय ग्रामीण कृषि याद गर्ने। अब 12 भनेको तपाईँको बार, बारमा के सुकाइएको थियो इमेजिन गर्नु त, गनजी है, गाउँसभा, नगरसभा, जिल्ला सभा। अब त्यसलाई समातेर भित्र हेर्दा के को बिल्डिङ देखियो भने, के को बिल्डिङ देखियो भन्नु त साथीहरू मलाई, अदालतको बिल्डिङ होइन। अदालतको बिल्डिङ अगाडि मान्छेहरू के गर्दै थिए त्यो पनि भन्नु त, झगडा, कहाँ झगडा भने मेलमिलाप गरिरहेको, त्यो पनि कुन समयसम्म ल भन्नु त साथीहरू मलाई, मध्यरातसम्म है, यसरी मिलाउने। अब 13 भनेको हेर वा हामीले के युज गरेको, छेर युज गरेको, छेरसँग मिलाउनु न। छेर्दा छेर्दै के भएको भन्दा मान्छे बेहोस, को बेहोस, अभिषेक बेहोस, अभिलेख व्यवस्थापन है, यसरी मिलाउने। अब 14 भनेको चौधरी, चौधरी के कुरा धनी छन् भन्दा घर जग्गामा त हुने बेसरी धनी छन् है। अब 15 भनेको त भनेको चन्द्र, चन्द्रमाको जमिनमा के के गरिरहेको थियो भन्दा कृषि पनि गरिरहेको थियो, पशुपालन पनि गरिरहेको थियो, यसरी मिलाउनु। अब 16 भनेको चोर, चोरले साथीहरू कस कसको पैसा चोरेको थियो, ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त, यो तरिकाले मिलाउनु। अब अर्को हेर्नु साथीहरू, पत्र लेखेर बस्ने मान्छेलाई के भनिन्छ, काम चिनको नबाच्ने काम, तर दुनियाँ केटीलाई पत्र लेखेर बस्ने यस्ता फटाहरूलाई के भनिन्छ, बेरोजगार है। बेरोजगारी तथ्याङ्क सङ्कलन 17, यो हामीले इजिली याद गर्न सकिन्छ। अब साथीहरू 18, 19, 20 मा चाहिँ हामीले 20 20बाट रिभाइज गरौँ है, के अरे 20 20बाट चेक गरौँ। अनि त्यसपछि साथीहरू के छ भन्दा जम्मा 5वटा बाँकी छन्। तपाईँलाई साथीहरू आउँदाखेरि विथ नम्बर जम्मै आउँछ, 20बाट पनि मैले गराउनु खोजेको है त। जस्तै 20मा जाउँ त, 20 नम्बरमा पोइन्ट साथीहरू के छ, विपद व्यवस्थापन छ है। यसलाई कसरी याद गर्नु, 20लाई मानौ के त भन्दा किस मान्नु न, 20 किस है। अब मान्छेहरू के आउँदा पनि किस गरिरहेछन् भन्दा विपद आउँदा पनि ए लौ न माथिबाट पहिरो आयो, बाढी आयो, ए सुरक्षित ठाउँमा भाग न भन्दाखेरि दुईजना अँगालो हालेर होइन होइन हाम्रोलाई त हाम्रै अँगालो सुरक्षित ठाउँ हो, हामी त यही किस गर्न रमाइरहेछौँ। छ्या छ्या छ्या, बैसा बैसा आएकाहरू लाज शरम छैन, हेर त कस्तो लाज शरम कुरा गरेका है। मान्छेहरू के आउँदा पनि किस गरेर बसिरहेछन्, विपद आउँदा पनि ए भाग माथिबाट पहिरो आयो भाग न भन्दा होइन होइन हामीलाई त हाम्रै अँगालो सुरक्षित ठाउँ हो भनेर किस गरेर भैँसाले मर्न सकेकाहरू होइन साथीहरू है। के गर्दा पनि तपाईँको मान्छेहरू किस गरेर बसिरहेछन् विपद आउँदा पनि होइन। 20 भनेको किस, अब के आउँदा पनि किस भन्दा विपद आउँदा पनि है, विपद व्यवस्थापन भनेर यो तरिकाले जोडिदिने ट्राई गरौँ।
अब त्यस्तै जाउँ साथीहरू, के छ भन्दा 21 र 22लाई गरौँ, अनि त्यसपछि 19 र 18लाई मिलाउँला है। 21मा साथीहरू हाम्रो पोइन्ट के छ भने त जलाधार भनेको छ, वन्यजन्तु भनेको छ, खानी तथा खनिज पदार्थको संरक्षण भनेको छ है। खानी तथा खनिज पदार्थलाई खानेकुरासँग जोडिदिने, तपाईँले खाने जति पनि जङ्क फुडहरू छन् तिनीहरूसँग जोड्ने। अब जलाधारलाई जलको धारा भइहाल्यो, वन्यजन्तुलाई इमेज भइहाल्यो। अब एक आइसलाई के मान्ने भन्दा एक आइस मान्नु न, एउटा आइस मान्ने, एउटा आइसको थुप्रो इमेजिन गर्नु त, ठुलो कतिको चिसो छ छुनुहोस् पनि है, नजिक पनि जानु। एक आइसको एक साइडबाट के आइरहेछ भन्दा जलको धारा आएको इमेजिन गर्ने, जलको धारा भनेको जलाधार आएको। अब माथि को लडेर बसिरहेछन् भन्दा हाम्रो वन्यजन्तुहरू एक आपसमा मुहार मुहार गरेर लडिरहेछन्। र तपाईँको के कुरा लडिरहेछन् भन्दा खानेकुरा लडिरहेछन्, वा त्यो एक आइसको अर्को साइडबाट खानेकुराहरू निस्केको इमेजिन गर्न सक्नुहुन्छ। यति तिनवटा जोडिदिने है। एक आइसको पहिलो साइडबाट जलको धारा जलाधार, माथि कसको भक्रा भुक्रो फाइट चलिरहेको छ भन्दा वन्यजन्तुको, अर्को साइडबाट के निस्किएको छ खानेकुरा फुत्ता फुत्ता एटिएम मेसिनबाट पैसा निस्केर निस्किरहेको छ है। यो तरिकाले यसलाई मिलाउनु पर्यो। अब जाउँ 22मा जाउँ साथीहरू। 22मा हाम्रो पोइन्ट के छ भन्दा भाषा, संस्कृति, ललित कला है। संस्कृतिलाई सस मान्नुहोस्, मोमो खाँदाखेरि खाने सस। ललित कलालाई ललिपप मान्नु न, ललिपप मान्नु। अनि भाषालाई साथीहरू के छ भन्दा जिब्रोसँग जोड्नु न है, जिब्रोबाट भाषा बोल्नुहुन्छ नि त तपाईँले। अब 22लाई साथीहरू के छ भन्दा बाई बाईसँग जोड्नु, बाई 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 माया तिमी भन्ने एउटा गीतै थियो होइन। 22लाई बाई बाईसँग जोड्नु न, बाई बाई गर्ने हात इमेजिन गर्नु त, तपाईँको बाई बाई गर्ने हात, बाई बाई गर्ने हातबाट के आयो भन्दा जिब्रो आयो, यो जिब्रो आयो, जिब्रो है, जिब्रो। अब जिब्रोमा के छ भन्दा सस पनि छ, ललिपप पनि छ भन्ने तरिकाले मिलाउनु न है। बाई बाई गर्ने हातबाट एकदम तपाईँको 50 फिट लामो जिब्रो आएको छ इमेजिन गर्ने। जिब्रोको माथितिर पुरै ससै सस छ, रातै छ, तर तपाईँको ललिपपै ललिपप छ। सस भनेको संस्कृति, ललिपप भनेको ललित कला, जिब्रो भनेको भाषा। अब यिनीहरूको संरक्षण गर्ने भन्ने कुरा हो। अब त्यस्तै जाउँ 19मा जाउँ अनि 18मा जाउँ है। अनि 18देखि साथीहरू 22सम्म गरेर रिभिजन गरौँला। 19 नम्बरमा साथीहरू हाम्रो पोइन्ट के छ भने त, 19 नम्बरमा साथीहरू हाम्रो पोइन्ट के छ भन्दा खानेपानीको कुरा छ, साना जलविद्युत आयोजनाको कुरा छ, वैकल्पिक ऊर्जाको कुरा छ है। खानेपानीलाई चाहिँ एउटा जग इमेजिन गर्दा भइहाल्यो तपाईँले, साना जलविद्युतलाई एउटा सानो बल्ब इमेजिन गर्दा भयो, वैकल्पिक ऊर्जालाई सोलर इमेजिन गर्दा भयो नि त। तिनवटासँग जोडिदिउँ है। 19 भने तपाईँको के त भन्दा झुन्डाउने कुरा, झुन्डाइस भन्ने तरिकाले तपाईँले मिलाउनु है त। अब केलाई झुन्डाइस भन्दाखेरि साथीहरू सबभन्दा पहिला एउटा खानेपानीको जगलाई झुन्डाको इमेजिन गर्ने, जस्तो भित्तातिर यता कतै तपाईँको के त भन्दा केलाई झुन्डाइस डोरीले भन्दा खानेपानीको जगलाई झुन्डाको इमेजिन गर्ने। अब झुन्डाउँदाखेरि यताउता हल्लेको पनि इमेजिन गर्ने, केलाई झुन्डाइस खानेपानीको जगलाई। अब त्यो जगमा के के भएको इमेजिन गर्नु साथीहरू, एउटा सानो बल्ब धप्प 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 बलेको इमेजिन गर्नु। सानो बल्ब भनेको सानो जलविद्युत आयोजना भइहाल्यो, सानो बल्बसँग के पनि चम्किएको भन्दा एउटा सोलर पनि चम्किएको भन्ने तरिकाले मिलाउनु न है। सोलर भनेको वैकल्पिक ऊर्जा भयो। यो तिनवटालाई साथीहरू भिजुअलाइजेसनमा एकचोटि ट्राई गर्ने है त। ल साथीहरू नाकबाट एकचोटि लामो गहिरो श्वास लिनु, 19देखि 22सम्म रिभिजन गरौँ, अनि त्यसपछि साथीहरू 18 सहित गरेर यसलाई सिधाइदिउँ है। 19 भनेको झुन्डाइस, ल डोरी लाएर झुन्डाको इमेजिन गर्नु त साथीहरू माइन्डमा पिक्चर ल्याउनु। अब डोरी कत्रो रहेछ, कतिको बलियो छ त्यो पनि यसो सेन्स युज गर्ने ट्राई गर्ने है। केलाई झुन्डाइस भन्दा सबभन्दा पहिला एउटा खानेपानीको जगलाई, अब खानेपानीको जगमा के धप्प धप्प बलिरहेछ भन्दा एउटा सानो बल्ब बलेको इमेजिन गर्ने है। सानो बल्ब भनेको सानो जलविद्युत आयोजना, सानो बल्ब सँगसँगै के छ सोलर पनि छ, सोलर भने वैकल्पिक ऊर्जा, यसरी मिलाउने। अब जो बिचमा, बिच भने किस, मान्छेहरू के आउँदा पनि किस गरिरहेछन् भन्दा विपद आउँदा पनि भन्ने तरिकाले मिलाउने। 21 भनेको एक आइसको एक साइडबाट के आएको थियो जलको धारा, यति इमेजिन गर्ने। माथि तपाईँको को लडिरहेको थियो वन्यजन्तु, अर्को साइडबाट के आइरहेको थियो खानेकुरा, जलाधार वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण भयो। अब 22मा जाउँ है, बाई बाई गर्ने हातबाट तपाईँको के आएको थियो कान, कहाँको कान आउने जिब्रो आएको होइन, जिब्रोको माथि पुरै के थियो रातो कुरा सस, तल के थियो ललिपप है, संस्कृति ललित कला। यसरी साथीहरू के छ भन्दा टक्क लगाएर यसलाई मिलाउनु पर्यो। 18मा जाउँ साथीहरू, अनि 18लाई कसरी जोड्ने म साथीहरू तपाईँलाई भनिदिन्छु है। अनि ल ल हाम्रो यो सबै सक्यो है त। 18 नम्बरको पोइन्टमा हेर्नु त साथीहरू के छ कृषि प्रसार, अब यसलाई व्यवस्थापन सञ्चालन नियन्त्रण गर्ने भनेको छ। अब 18को हाम्रो पोइन्ट के बनाउने जुङ्गामा 18, 18 जुङ्गामा 18 है। अब यसलाई जुङ्गासँग जोडिदिउँ। अब जुङ्गामा चाहिँ तपाईँको विभिन्न कृषि प्रचार सामग्रीहरू एट्याच भएको त्यही इमेजिन गर्दा भयो नि त। कोदाली, बिउ बिजनका वा हातै ट्र्याक्टरै एट्याच भएको होइन। जुङ्गामा चाहिँ तपाईँको के छन् भन्दा कृषि प्रचार सामग्रीहरू छन्, एउटा इमेज दिनु है अघि मैले भनेको इमेजहरू। अनि कृषि प्रचार सामग्री कति छन् भन्दा व्यवस्थापन सञ्चालन नियन्त्रण बेसरी छन् भने चाहिँ बेसरी छन्, एकदम धेरै छन् भन्ने तरिकाले के त भन्दा टक्क लगाएर यसलाई इमेजमा चाहिँ कन्भर्ट गर्ने ट्राई गर्ने है त। यसरी चाहिँ के छ भन्दाखेरि हामीले 1देखि 22सम्मको सम्पूर्ण यो अनुसूची 8 भित्रको पोइन्ट्सहरूलाई चाहिँ जस्ताको जस्तै साथीहरू के छ भन्दा याद चाहिँ गर्न सक्छौँ, यो तरिकाले जान सक्छौँ है। अब अलिकति साथीहरू के छ भन्दाखेरि यो भित्रको पनि अलिकति डिटेल वा भनौँ न हामीले जुन स्टुडेन्टको हाम्रो होमवर्क डेमोको तपाईँलाई यो विभिन्न भिडियोहरू देखाइरहेको हुन्छौँ, त्यो डेमोमा साथीहरू के छ भन्दा युज गर्ने टेक्निकहरू सिक्न चाहिँ तपाईँ क्लासमै आउनुपर्छ है। त्यसको मैले तपाईँलाई बेसिकदेखि एडभान्ससम्म सिकाउँछु। त्यसबाट साथीहरू के छ भन्दा जति पनि लामो पोइन्ट्सहरू र जतिसुकै भयो भने त्यो 100वटा भयो भने 200वटा भयो भने साथीहरू के छ भन्दा याद चाहिँ गर्न सकिन्छ है। त्यसको लागि साथीहरू के छ भन्दा तपाईँ क्लासमा आउनु पर्यो। यहाँ चाहिँ मैले साथीहरू के छ भन्दा तपाईँलाई बेसिक राइमिङ कन्सेप्ट मात्रै यहाँ तपाईँलाई दिएको हो। र यो बेसिक राइमिङ कन्सेप्ट युज गर्दाखेरि तपाईँले साथीहरू के छ भन्दा के के कुराहरू ख्याल गर्नुपर्ने हुन्छ है। नम्बर 1 साथीहरू के छ भन्दा के कुरा ख्याल गर्नुपर्छ तपाईँले यो बेसिक राइमिङ कन्सेप्ट युज गर्दाखेरि भन्नाले तपाईँले साथीहरू यही जुन अघि हामीले दिएको राइमिङ वर्ड चाहिँ जस्तै केकको कुरा भयो, सुईको कुरा भयो, यी राइमिङ वर्ड्सहरूलाई चाहिँ तपाईँले साथीहरू के छ भन्दाखेरि डिफ्रेन्ट धेरै कन्टेन्टमा चाहिँ युज नगर्ने है, किनभने त्यो झुक्किन सक्छ। र अनि अर्को कुरा के छ साथीहरू भन्दाखेरि तपाईँले एउटा कुनै कन्टेन्टमा युज गर्नुभयो भने मजाले एक दुई दिन मजाले त्यसलाई रिभाइज गरेर त्यो लङ टर्म मेमोरीमा पुगेपछि तपाईँले त्यही राइमिङ जुन चित्र छ त्यसमा अर्को पोइन्ट पनि हाल्न सक्नुहुन्छ। तर यसलाई भर्सक हामी युज गर्दैनौँ है। हामी साथीहरू के छ भन्दा मेमोरी ट्रेनरहरूले मेमोरी टेक्निकमा यसलाई युज गर्ने 1 देखि 2% कन्टेन्टमा मात्रै हो। अरू साथीहरू के छ भन्दा मेमोरी प्यालेस टेक्निक लगायतका टेक्निक हुन्छ जुनमा पनि युज गर्न मिल्छ विदाउट कन्फ्युजन। अब त्यो साथीहरू के छ भन्दा तपाईँले गुगलबाट सिक्नै सक्नुहुन्छ होइन, मेमोरी प्यालेस सिस्टम भनेर। अब क्लासमा हामीले साथीहरू के छ भन्दा एप्लाइड फर्ममा सिकाउने कारणले गर्दा तपाईँ त्यो टोटल सिक्नको लागि क्लासमा पनि आउन सक्नुहुन्छ। साथीहरू के छ भन्दा बिचबिचमा मैले साथीहरू के छ भन्दा यहाँ डेमो पनि राखेको छु, यसो डेमोबाट इन्सपायर पनि हुनु होला है त। अब साथीहरू के छ भन्दाखेरि यो भिडियो हेरिदिनु भएकोमा एकदम धेरैभन्दा धेरै धन्यवाद। साथीहरू के छ भन्दा 1 देखि 22 सम्म यसो तपाईँले एकचोटि दुईचोटि ल 2 देखि 3 चोटि भनौँ न, त्यतिमा साथीहरू के छ भन्दा 22मा यो यो छ, 21मा यो छ देखि लिएर 1 नम्बरमा यो छ, बिचमा के छ भन्दा पनि भन्न सकिन्छ है। जस्तै घर जग्गा पूर्जा धनी घर जग्गा धनी पूर्जा वितरण कति नम्बरमा छ, घर जग्गा धनीको 14, चौधरीबाट 14, यसरी साथीहरू के छ भन्दा इजिली भन्न सकियो। वा है आधारभूत र माध्यमिक शिक्षा कति नम्बरमा भन्दा आमाले शिक्षा लिएको के माथि काठ, ए काठ भनेको 8, यसरी पनि साथीहरू के छ भन्दा ऱ्यान्डमली पनि तपाईँले भन्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्छ साथीहरू तपाईँले यसो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल माइन्ड बुस्टर नेपाललाई त अब तपाईँले साथीहरू के छ भन्दा सब्सक्राइब गर्नै पर्यो, यसमा त केही तपाईँलाई छुट भएन है। भन्दै साथीहरू के छ भन्दा हाम्रो भेट क्लासमा होस् भन्ने म कामना गर्छु। त्यसको लागि हाम्रो जुन वाट्सएप नम्बर छ त्यसमा इन्ट्रेस्टेड फर क्लास लेखेर तपाईँले मेसेज चाहिँ गर्न सक्नुहुन्छ है। ल पुसको 6 गतेबाट साथीहरू के छ भन्दा इन्स्टेन्ट क्लास छ। त्यो बेलासम्मको लागि साथीहरू एकदमै खुसी रहनु होला, मस्त रहनु होला, रमाउनु होला, मेमोरी टेक्निकहरू युज गर्दै गर्नु होला भन्दै यो भिडियोबाट म यहीँ बिट मार्छु। तपाईँ हाम्रो भेट चाहिँ अबको अनलाइन क्लासमा होस् भन्ने चाहना राख्दै हस्त धन्यवाद, नमस्कार, सबैको जय होस्, thank you.